यो होइन
कालो टी सर्ट लगाएको
यसरी सेतो यो भन्दैछु।
माथिबाट लगाएको।
अँ।
सुरक्षा दे, राजद्रोहीको भर्ना शुल्क कायम गर, राजद्रोहीको भर्ना शुल्क कायम गर, विद्यार्थी कुद्न पाइँदैन, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, राजद्रोहीको भर्ना शुल्क कायम गर, मेडिकल माफिया होसियार, मेडिकल माफिया
मुर्दाबाद, विद्यार्थीमाथि दमन बन्द गर, मुर्दाबाद।
र हामीहरूको आज के भयो भने हामीहरूले शान्तिपूर्ण र्याली निकाल्ने भनेको थियौँ। शान्तिपूर्ण रूपमा हामी पटक पटक ज्ञापन पत्र बुझाउँदाखेरि पनि हामीहरूको कुनै पनि वास्ता नगरेको कारणले आज हामीहरूले के गर्यौँ, शान्तिपूर्ण रूपमा र्याली निकाल्छु भन्दाखेरि सरले के गर्नुभयो, हामीहरूलाई त्यस ठाउँको गुन्डाहरू लगाएर, त्यस ठाउँको अरू मान्छेहरू लगाएर हामीहरूलाई हाम्रो पाहुनाहरू, हाम्रो गेस्टहरू अथवा सिएमसीको हाम्रो साथीहरू र हामीहरूलाई नै उनीहरूले बल फोर्स लगाएर कहिले कुनै एप्रोन च्यात्ने कुराहरूदेखि लिएर घोच्याउने लिएर हाम्रो ब्यानरहरू च्यात्नेदेखि लिएर हाम्रो अरू साधनहरू पनि उनीहरूले तोडफोड गरेका छौँ साथीहरू। यसको हामीले त्यसको एक एक सबै कुरा हुन्छ नि, त्यसको ब्याजसहित च्याजसहित हामीले लिन्छौँ साथीहरू। यसमा ढुक्क हुनुहोस्। यसमा हामीहरू छ नि सबै साथीहरू युनिटी एकदम जरुरी छ। मलाई लाग्छ घर भएको पनि साथीहरूले बोलाउँछ, भोलि नै आउनुपर्छ। अब उनीहरूले पनि आउँछ। जुन जुनको छ नि अबदेखि एक्जामको कुनै टेन्सन नलिनु, एक्जामहरू त्यसको बारेमा पछाडि सर्छ। कुनैले पनि एक्जाम अब यति गरे नै भएपछि अब एक्जाम कसैले दिँदैन। हामीहरू जसरी भए पनि सप्लीको लागि भने रेडी हुने हो। त्यसलाई जसरी भने आइओएममा के भन्यो भने आइओएममा गएर एकजना पनि समयमा हामीलाई विश्वास छ कि सिएमसीको अरू कलेजहरूले पनि हाम्रो यसमाथि साथ समर्थन दिन्छ आज भएको। त्यसपछि हामी बाहिर आयो, बाहिर हामीले शान्तिपूर्ण र्याली गऱ्यौँ। हामीलाई ट्राफिक दाइहरूले, सुरक्षाकर्मी दाइहरूले पनि पछाडि हामीलाई सुरक्षा दियो। त्यही भएर अहिले हामी यो कोर्ट सभा गर्नको लागि हामी समर्थ छौँ।